सर्वोच्च अदालतले आइतबारबाट आफ्नो सेवा पुनः सुरु गरेको छ। जेनजी आन्दोलनका क्रममा तोडफोड र आगजनीबाट भवन ध्वस्त भएपछि सर्वोच्चले अदालत परिसरमा टेन्ट लगाएर सेवा सुरु गरेको हो। सर्वोच्चले मुद्दा सम्बन्धी जानकारी, तारेख, रिट मुद्दा, बन्दी प्रत्यक्षीकरण, रिट दर्ता लगायतका सेवा सुरु गरेको हो। अहिले नै इजलास बस्न सक्ने अवस्था नरहेकाले पुराना मुद्दाको तारेख सार्ने काम भइरहेको सर्वोच्चले जनाएको छ। नेपाल बार एसोसिएसनका अध्यक्ष विजय प्रसाद मिश्रले तत्काल पूर्ण रूपमा काम सुरु गर्ने परिस्थिति नरहे पनि क्रमशः काम कारबाही सुरु हुने बताउनुभयो। स्थिति सहज भएपछि महिला थुनुवा र राष्ट्रिय मुद्दाको सुनवाई सुरु गर्न सुझाव दिइएको उहाँले उल्लेख गर्नुभयो। त्यस्तै अदालत पुगेका अधिवक्ताहरूले अदालतमाथि आक्रमण हुन दुखित भएको बताउनुभयो। अधिवक्ता ताराप्रसाद अर्यालले आस्थाको धरोहरमा भएको आक्रमण जायज नभएको बताउनुभयो। उहाँले बन्दी प्रत्यक्षीकरणको मुद्दाको सुनवाई सुरु भइसकेको उल्लेख गर्नुभयो। त्यस्तै अधिवक्ता कमल कोइरालाले बन्दी प्रत्यक्षीकरण र तारिख दिने काम सुरु भएको र अन्य सेवामा पनि बिस्तारै सेवा सुरु हुने विश्वास व्यक्त गर्नुभयो। हालै देशभर भएका विरोध प्रदर्शनका क्रममा सर्वोच्च अदालत सहित विभिन्न अदालतमा आगजनी, तोडफोड र लुटपाट हुँदा ठूलो क्षति पुगेको छ। आगजनी र हिंसात्मक गतिविधिबाट अदालतमा भवन, उपकरण र नागरिकका महत्त्वपूर्ण दस्तावेज जलेको सर्वोच्चले जनाएको छ।
गर्यो। जेनजीको सुरुमा सुशासन र भ्रष्टाचार विरोधी भन्ने मात्रै थियो। त्यो कुरामा त्यति बेलाको प्रशासनले बर्बरतापूर्वक गोली चलाएर नृशंस घटना गरेर दर्जनौँ व्यक्तिलाई हत्या गर्यो। त्यसलाई एउटा छानबिनको दायरामा ल्याउनु पर्ने स्थिति अवस्था पनि छ। यो अवस्थामा कसले आएर यस्तो के गर्यो भन्ने कुरा सबै छानबिन होला। छानबिन भइसकेपछि अनि प्रतिवेदन आउला। सेवाग्राहीले अहिले आफ्नो उपस्थिति नाम टिपाउने हो। आफ्नो तारिख म्याद गुज्रिएको छैन भन्ने अदालतबाट निस्सा लिएर जाने हो। अनि त्यसपछि अलि स्थिति सहज भइसकेपछि थुनुवाको मुद्दा, महिलाको मुद्दा अनि यही अहिलेको राष्ट्रिय सरोकारका मुद्दाहरूमा अदालत जाने भन्ने हाम्रो सुझाव रहेको छ। अदालतबाट पुराना मिसिलहरू पक्ष विपक्षसँग सङ्कलन गर्ने, महान्यायाधिवक्ता कार्यालयबाट लिएर आउने, आफ्नो डेटाहरू रिट्राइभ गरेर त्यसबाट लिएर आउने सबै कुराहरू स्ट्राटेजीमा आउला अनि कार्यान्वयन हुन्छ। केही दिन लाग्छ भन्ने हामीलाई लागिरहेको छ। अलिक छिट्टै गरिदिनको लागि अनुरोध गरेका छौँ। हामी पनि यहाँ केही काम सघाउनको लागि बार बिल्डिङको कसरी पुनर्निर्माण हुन्छ भन्ने कुराहरू हेर्न आएका हौँ।
आस्थाको धरोहर चाहिँ ढलेको छ र यही आस्थाको धरोहरमाथि नै सर्वोच्च अदालतको प्रधान न्यायाधीश भइसकेका मान्छे नेपालको कार्यकारी प्रधानमन्त्री भइसकेका स्थिति छ र हिजो पञ्चायतकालमा पनि कहिले पनि नढलेको बन्दी प्रत्यक्षीकरणको सेवा चाहिँ सुरु भइसकेको छ र यसलाई यो स्वाभाविक हो। हेर्नु सबै निकै ठुलो क्षति भइसकेको छ भनेपछि यसलाई यो नयाँ ढङ्गले सुरुवात हुन र पुरानै फर्ममा आउन केही समय लाग्छ।
अहिले मेरो पृष्ठभूमिमा देखिराख्नु भएको छ, यहाँ चाहिँ दुईवटा काम खास गरी बन्दी प्रत्यक्षीकरणको र कोही आइहाल्नुभयो, तारिक लिन आइहाल्नुभयो भने उहाँहरूलाई नयाँ रजिस्टर खडा गरेर तारिक दिनेसम्मको काम भइरहेको हो। बन्दी प्रत्यक्षीकरण के हो त भनेदेखि जसलाई हामी हेबियस कर्पस भन्छौँ, यो चाहिँ जस्तो सुकै अवस्थामा पनि व्यक्तिको मौलिक हक चाहिँ हनन नहोस् है भन्नको हेतुले र सँगसँगै जुनसुकै अवस्था न्यायालयलाई जुनसुकै अवस्था परे पनि न्यायालय चाहिँ तपाईँहरूको मौलिक हक संरक्षणको लागि चाहिँ छ है भन्ने एउटा न्यायको अनुभूत गराउनको लागि बन्दी प्रत्यक्षीकरणको लागि अहिले सर्वोच्च अदालत खुला भएको छ। सर्वोच्च अदालत मात्रै नभएर विभिन्न अदालतहरू, अन्य अदालतहरू जुन यसरी ध्वस्त भएका छन् ती अदालतहरू पनि खुलेका छन्। त्यसमा चाहिँ त्यसको लागि यो अदालतले आफ्नो तर्फबाट काम गर्दैछ। यसमा हामी सबैले हातेमालो गर्नु आवश्यक छ, जरुरी छ र न्यायालयले गर्न खोजेको यो कदमप्रति हामी सबैले चाहिँ सद्भाव देखाउनुपर्छ भन्ने मेरो धारणा यति राख्छु।